तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा_बहस।
नमस्कार, तिलोत्तमा_बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा_बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले लामो समयदेखि विभिन्न खालका आन्दोलनमा सहभागी हुँदै विभिन्न आन्दोलनलाई नजिकबाट नियाल्दै आउनुभएका र सोही आन्दोलनदेखि लिएर विभिन्न खालका राजनीतिक घटनाक्रमहरूलाई लेख मार्फत पुस्तकमा उतार्न सफल भनौँ। जुनसुकै पुस्तक हामीले हेऱ्यौँ भने पनि तपाईँले यति भन्ने बित्तिकै भर्खर मात्रै भुइँ मान्छे भन्ने पुस्तक को चर्चा भएको छ रूपन्देहीमा, बुटवलमा। ती किताबहरू अथवा भनौँ अगाडि समानताका पाइलाहरू, त्यसै गरी यी त एउटा उदाहरण मात्रै हुन् होइन, उहाँले धेरै पुस्तक प्रकाशित गर्नुभएको छ। त्योभन्दा पछाडि धरतीमाथिको दाबी होइन, यी विषयहरू जुन हिसाबले उहाँले पुस्तकहरू प्रकाशित गर्नुभएको छ, ती पुस्तकहरूमा विभिन्न खालका विभिन्न कालखण्डमा भएका आन्दोलन, त्यसले ल्याएका परिवर्तनका कुराहरू, कति परिवर्तन नभएका कुराहरूलाई समेटिएका छन् भन्ने लाग्छ। सोही पुस्तकहरूको विषयमा हामीले छलफल गर्नेछौँ र सँगसँगै महिलालाई राजनीतिमा कति धेरै चुनौती छ हैन, कति सक्रिय रूपमा महिलाहरू लागेका छन् अथवा कसरी लागेका छन् र यी आन्दोलनहरूले महिला सहभागितालाई बढाउन सके कि सकेनन् भन्ने विषयमा आज हामी कुराकानी केन्द्रित हुनेछौँ। र खास गरी हामी आज भुइँ मान्छे पुस्तक को चर्चा भइरहँदाखेरि यो पुस्तकभित्र खास कुरा के छ र यो पुस्तकले समेट्न खोजेको कुरा, यो पुस्तकले दिन खोजेको कुरा के हो भन्ने विषयमा चाहिँ आज हामी कुराकानी केन्द्रित गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ महिला नेत्री, पूर्व सांसद तथा मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिका पूर्व अध्यक्ष लेखक विन्दा पाण्डे। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते।
नमस्कार। भुइँ मान्छे भन्ने पुस्तकको चर्चाको लागि यहाँ रूपन्देहीमा हुनुहुन्छ। अब खासमा यो भुइँ मान्छे भन्ने बित्तिकै धेरै कुरा बुझिन्छ, बुझ्न त हैन, भुइँ मान्छेले धेरै कुराहरू चाहिँ दिन सक्छ, गह्रौँको शब्द हो भन्ने लाग्छ। यहाँले केही कुरा भन्नुपर्दाखेरि चाहिँ सारांशमा यो पुस्तकभित्र के छ त्यस्तो पढ्नै पर्छ अथवा यो पुस्तकलाई चाहिँ एकचोटि हेर्नै पर्छ?
सबभन्दा पहिला त अब तपाईँहरूलाई धन्यवाद, यहाँ आएको बेलामा यो विषयमा पनि चर्चा गर्ने मौका मिल्यो।
हजुर हजुर,
अब यो भुइँ मान्छे भन्ने कुरा चाहिँ यहाँले भन्नुभयो, यो साह्रै गह्रौँ चाहिँ शब्द हो, जुन चाहिँ नि त्यो भुइँ उड्न सक्दैन, त्यो भुइँमा चाहिँ ऊ जहिले पनि होइन रहिराखेको हुन्छ भन्ने खालको कुरा नि हो।
हो हो,
खास गरेर यो चाहिँ नेपालको जुन लोकतान्त्रिक यो परिवर्तनको सन्दर्भमा आम मान्छेहरूले कसरी सहयोग गरे भन्ने कुरालाई चाहिँ अलिकति दस्तावेजीकरण गर्न खोजिएको पुस्तक हो यो। र त्यसमा पनि अब यो किताब किन लेखियो भन्ने कुरालाई हेर्ने हो भने खास गरेर 77 सालमा 75 सालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईटाको बिचमा एकता भएर नेकपा बन्यो। तर अब त्यो 77मा जाँदाखेरिसम्म चाहिँ अदालतले पनि छुट्याइदियो। त्यो भइसके पछाडि नेकपा एमाले भित्र पनि फेरि पनि त्यसमा विवादहरू देखिए। अनि त्यो देखिरहँदाखेरिमा चाहिँ माथि बसेर ठुला ठुला नेताहरूले अब यो पार्टी चाहिँ नि मैले बनाएको भन्ने खालको जुन होइन बहसहरू सुनिसकेपछि साँच्चै यो पार्टी नेताले बनाएको हो कि साँच्चै चाहिँ आम नागरिकहरूले अथवा चाहिँ भुइँ मान्छेहरू, श्रमजीवीहरू, सर्वहाराहरू होइन एकदम चाहिँ समुदायमा भएका महिलाहरू, युवाहरू कसले चाहिँ नि कसरी योगदान गरेको छ र यो पार्टी बन्यो भन्ने खालको कुरा चाहिँ अलिकति मेरो दिमागमा आइरहेको थियो।
कसले बनाएको त
अब त्यही आउने क्रममा नै एउटा टेलिभिजनमा जाँदाखेरिमा म्यारियट होटेलमा गरेको वार्ता त मिलेन नि भनेर एकजना साथीले सोध्नुभयो।
भन्नुभयो?
मैले भने यो झुपडीमा बसेर बनाएको पार्टी 5 स्टारमा बसेर वार्ता गरेर मिल्दैन, त्यही झुपडीको साथीहरूको कुरा सुनेर वार्ता गरेको भएदेखि यो कुरा मिल्न सक्थ्यो, पार्टी जोगिन सक्थ्यो भन्ने कुरो भइसकेपछि मलाई थुप्रै साथीहरूले फोन गर्नुभयो, ती भुइँ मान्छेहरू जसले हिजो पार्टी बनाउन सहयोग गर्नुभयो। अनि उहाँहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट कसरी चाहिँ हिजो पार्टी बनाउनको लागि आश्रय दिएको थियो, नेताहरूलाई कसरी सुरक्षा दिएको थियो होइन, नेताहरूलाई चाहिँ विभिन्न ठाउँका होइन त्यो जनसम्पर्क कसरी गरिएको थियो भन्ने जस्ता कुराहरू उहाँहरूले मलाई टेलिफोनबाट पनि सुनाउनु भयो। त्यो सुनाइसकेपछि मैले उहाँहरूसँगै बसेर पनि अनि इन्ट्रेक्सन गरौँ नि त भनेर म केही ठाउँ गएँ पनि। गइसके पछाडि चाहिँ अलिकति यसलाई चाहिँ किन दस्तावेजीकरण नगर्ने भन्ने लाग्यो। अनि मैले त्यो अलिअलि चाहिँ रेकर्ड पनि गर्न थालेँ, अलिअलि नोट पनि बनाउन थालेँ। अनि त्यही क्रममा कुरा गर्दै जाँदाखेरि चाहिँ अब त्यो आम रूपमा सबैको कुरा समेट्दा नि सम्भव भएन, त्यसलाई कसरी चाहिँ एउटा दायरामा बाँध्ने त भन्ने भएपछि खास गरेर 28 साल पछि 46 सालसम्म त्यो प्रतिबन्धात्मक स्थितिमा खास गरेर झापा आन्दोलनसँग जोडिएको जुन नेपालको कम्युनिस्ट आन्दोलन हो त्यो निर्माण गर्ने क्रममा आम मान्छेले कसरी सहयोग गरे त भन्ने कुरा चाहिँ नि खोज्ने क्रममा त्यो पनि मुख्य मुख्य केन्द्रीय कार्यक्रम भएका ठाउँहरूमा कस्ता मान्छेहरूले सेल्टर दिए, कुन स्थितिमा होइन उहाँहरूलाई चाहिँ नि खुवाए, होइन कुन स्थितिमा उहाँहरूलाई सुरक्षा दिए, कसरी ती मान्छे जोगाए, पार्टी बनाउने नाममा चाहिँ ती भुइँ मान्छेहरूले कतिसम्मका योगदान गरे भन्ने खालको कुरालाई चाहिँ दस्तावेजीकरण गरौँ त भनेर म त्यो सूचना सङ्कलन गर्ने सन्दर्भमै थिएँ।
ल्याउने त।
अनि त्यही बिचमा पछि यो नेकपा स्थापनाको 75औँ होइन स्थापना दिवसको सन्दर्भमा नेकपा एमाले आफैले पनि इतिहासको दस्तावेज बनाउने भनिसकेपछि मैले चाहिँ जति सूचना सङ्कलन गरेको थिएँ, मैले गरेको कामलाई चाहिँ अब दस्तावेजीकरण गरौँ, बाँकी भएको काम चाहिँ पार्टीले नै अब त्यो काम होइन ओनरसिप लिइसकेपछि पार्टीले नै गर्छ भनेर मैले त्यतिखेरसम्म सङ्कलन भएका कुराहरूलाई चाहिँ यो किताबमा समेट्ने प्रयत्न गरेको छु। यसमा चाहिँ नि यसलाई खास गरेर मैले 5 भागमा विभाजन गरेको छु। पहिलो भागमा चाहिँ नेकपा स्थापना पूर्वदेखि अनि अहिलेसम्म होइन बिचमा भएका टुटफुट, बिचमा भएका एकता भने कसरी चाहिँ आजको स्थितिसम्म हामी आयौँ त भन्ने छोटो एउटा चाहिँ एउटा नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास छ। त्यसले गर्दाखेरि अहिले नेपालको कम्युनिस्ट आन्दोलनको छोटकरीको एउटा इतिहास कसैले पनि जान्न चाह्यो भने यो पुस्तकको भाग 1 पढ्दाखेरिमा त्यो प्राप्त हुन्छ। त्यसपछि भाग 2बाट चाहिँ मैले अनि खास गरेर झापा आन्दोलनभन्दा पछि झापा आन्दोलन 32 सालमा कोअर्डिनेसन केन्द्र जुन बन्यो त्यो कोअर्डिनेसन कालमा के के भयो, कसरी भयो भन्दा 8 जना साथीहरूले एउटा विराटनगरको श्रमिकको 10 रुपियाँको डेरा त्यतिखेर भने उहाँले 10 रुपियाँमा चाहिँ लिनुभएको डेरामा बसेर कोअर्डिनेसन केन्द्र बन्यो। त्यो कोअर्डिनेसन केन्द्र बनेपछि 8 जनाको बिचमा 4 जना चाहिँ नै गिरफ्तार भएपछि 4 जनाको बिचमा चाहिँ नि हप्तौँ चाहिँ बैठक बसेर अब हामी चाहिँ आफ्नो बाटो लाग्ने कि अगाडि बढ्ने त भन्दाखेरि अनि उहाँहरूको त्यो लामो छलफलपछि निष्कर्ष के निकाल्नु भन्दा एकजना मात्रै पनि क्रान्तिकारी छ रहँदाखेरिसम्म हामीले परिवर्तनको लागि काम गर्नुपर्छ भन्ने त्यसरी चाहिँ नि उहाँहरू काममा लाग्नुभयो भनेर त्यो कोअर्डिनेसन केन्द्रको पाटो छ दोस्रो भागमा। तेस्रो भागमा चाहिँ 2035 सालको पुस 11 देखि 17 सम्म विराटनगरको इटहरामा अब त्यो पहिलो कोअर्डिनेसन केन्द्रको चाहिँ नि भक्तबहादुर आलेले त्यो आश्रय दिनुभएको थियो। अनि यो माले बन्दाखेरिमा चाहिँ टेकबहादुर राईको घरमा त्यो माले बन्ने खालको कुरा भयो। पहिला 8 जना हुनुहुन्थ्यो नि, त्यहाँ चाहिँ 25 जना होइन कमरेडहरू जम्मा भएर त्यो बनाउने। त्यो माले कालमा चाहिँ कसरी चाहिँ पार्टीहरू बने, त्यो बिचमा के के कुराहरू आए, झापा आन्दोलनको उग्रवादलाई कहाँनिर लगेर हामीले चाहिँ नि अनि यो होइन जनसङ्गठन बनाएर जनपरिचालनबाट चाहिँ क्रान्ति गर्नुपर्छ भन्ने ठाउँमा पुग्यौँ। जस्तो 43 सालमा गएर हामीले चाहिँ यो पञ्चायतको चाहिँ जनपक्षीय उम्मेदवार उठाएर उपयोग गर्ने हिसाबले कसरी योगदान गऱ्यौँ भन्ने कुरा जाँदै अनि 46 सालको आन्दोलनसम्म चाहिँ कसरी गइयो त भन्ने खालको कुरा छ। त्यस पछाडि चाहिँ नि त्यसमा खास योगदान गर्ने केही पात्रहरू जो भुइँ मान्छेहरू हुनुहुन्छ, त्यसमा चाहिँ त्यही भक्तबहादुर मगर होइन आले, त्यसपछि टेकबहादुर राई, अनि त्यहीसँग जोडिएका अरू थुप्रै चाहिँ पात्रहरू र लुम्बिनीमै आउँदाखेरिमा पनि जस्तो चुम्काला बन्जाडे जसले के अरे मदनाथ प्रसिद्ध र विष्णुप्रसाद पौडेल त्यो के अरे जेलमा हुँदाखेरि 37 सालमा त्यो जेलबाट उहाँहरू बाहिर निस्किनको लागि चाहिँ कसरी चाहिँ त्यहाँ चाहिँ अब त्यो सबै कुरो त भयो तर त्यो फलाम काट्ने ह्याक्सो कसरी लैजाने भन्ने खालको कुरामा त्यो रिस्क बोकेर उहाँले जसरी सप्लाई गर्नु त्यो खालका कथाहरू पनि यसमा चाहिँ नि समावेश गरिएका छन् होइन।
हजुर। अहिले भने पछाडि हो हो।
त्यस पछाडिको भागमा चाहिँ अनि केही मान्छेहरूको त्यतिखेरका प्रवृत्तिहरू गलत प्रवृत्तिहरू पनि थिए होइन, योगदान गर्नेहरू पनि थिए भनेर अनि अन्तिममा चाहिँ केही पात्रहरूको चाहिँ अनुभव राखौँ नि त भनेर त्यहाँ केही साथीहरूको एकजना जस्तो त्यतिखेरका भूमिगतका चाहिँ सन्तान होइन बच्चाहरूले कसरी चाहिँ दुःख पाएका थिए, कसरी व्यवस्थापन गरिएको थियो भन्ने एकजना पात्रको छ। त्यस पछाडि तराईको भूमिगत नेता भएर काम गरेको छ। त्यसपछि राष्ट्रिय पञ्चायतमा गएर सोमनाथ प्यासीले काम गर्दाखेरिको अनुभव पनि छ। एउटा चाहिँ नि मजदुर फाँटमा रहेर काम गरिराखेको त्यो अनुभव पनि छ। अर्को काठमाडौँमै पनि त्यो चाहिँ होइन पोडे टोलमा त्यतिखेर एकदमै उहाँहरूलाई घृणाको हिसाबले हेर्ने ठाउँको स्थितिमा पार्टी बनाउन उहाँहरूले चाहिँ कसरी सहयोग गर्नुभयो भन्ने खालको कुरा छ। र अर्को चाहिँ सोलुखुम्बुको एउटा महिला जो चाहिँ 12 विषयबाट भारी बोकेर नाम्चेसम्म पुर्याएर जिन्दगी चलाउनुहुन्थ्यो, त्यसो गर्दाखेरिमा पनि पार्टी निर्माणको लागि कसरी योगदान गर्नुभयो भन्ने खालको उहाँहरूका चाहिँ व्यक्तिगत अनुभवहरू पनि राखिएका छन्।
अब आज पनि त्यो जुन योगदान छ, हुन त थाकिसकेको अवस्था पनि छ। अहिले विभिन्न माहौलहरू जुन हिसाबले देखिएको छ होइन, विभिन्न खालका आन्दोलन, छुट्टै छुट्टै खालको आन्दोलनहरू यहाँले पनि सबैले देख्नु भएको छ, सर्वविदितै छ यी आन्दोलनहरू जुन लेख्नु भएको छ र आन्दोलनमा आफै पनि सहभागी हुनुभएको छ र नियालिरहनु भएको छ। परिवर्तन के भयो त भन्ने चाहिँ अहिले पनि प्रश्न छ कि अब अहिलेसम्म आइपुग्दाखेरि पनि देखिएको छैन परिवर्तन, होइन? देखिएको छैन भन्दा नि भोग्न पाएका छैनन्, देख्न त देखिएको छ, केही चिजहरू लेखिएका छन्, तर भोग्न चाहिँ पाइएको छैन भन्ने खालको चाहिँ छ।
होइन, त्यसरी नै हेर्नु हुँदैन हामीले, किन भन्दा अब पञ्चायतको शासन नभोग्ने मान्छेहरूले चाहिँ परिवर्तन भएन कि भन्ने खालको होइन कुराहरू धेरै गर्नुहुन्छ।
हजुर।
तर जसले पञ्चायत भोग्यो, पञ्चायत भोग्नेहरूले चाहिँ धेरै परिवर्तन भएको महसुस गर्नुहुन्छ। तर आम रूपमा चाहिँ फेरि गरिने महसुस के भन्दा हिजो चाहिँ नि त्यो पञ्चायत फाल्ने बेलामा जे जे कुराहरू हामीले गरेका थियौँ, हामीले पञ्चायती प्रणाली परिवर्तन गरेर बहुदलीय व्यवस्था ल्याइसकेपछि, त्यो राजतन्त्र परिवर्तन गरेर गणतन्त्र ल्याइसकेपछि जे हुन्छ भनेर हामीले चाहिँ नि अपेक्षा बाँडेका थियौँ, लक्ष्य देखाएका थियौँ, त्यो अपेक्षा र त्यो लक्ष्य उन्मुख चाहिँ हामी भयौँ कि भएनौँ भन्ने कुराले चाहिँ मान्छेहरूलाई अहिले अलिकति निराश बनाएको। जस्तो परिवर्तनै भयो कि भएन भन्ने खालको कुरा हेर्ने हो भनेदेखि हिजो 46 सालभन्दा पहिला काठमाडौँकै कुरा गर्दाखेरिमा पनि कैयौँ मान्छेहरू चाहिँ त्यो काठमाडौँको जाडोमा खाली खुट्टा हिँड्ने स्थिति थियो। आज हरेक मान्छेको खुट्टामा कम्तीमा चप्पल भएको छ। हरेक मान्छेले कम्तीमा नफाटेको लुगाले आङ ढाक्ने खालको होइन बहुसङ्ख्यकहरूको अहिले बहुसङ्ख्यकको घरमा बिजुली बत्ती बलेको छ। अहिले बहुसङ्ख्यकले चाहिँ नि होइन कम्तीमा नि गाडीबाट यात्रा गर्ने खालको एउटा चाहिँ बाटोघाटोहरू बनेका छन्। भनेको यो चाहिँ नि पूर्वाधारको विकास एकदमै धेरै भएको छ। जस्तो सञ्चारकै कुरा गर्ने हो भनेदेखि हिजो त्यो पञ्चायतकालमा बल्ल बल्ल एउटा चाहिँ टेलिभिजन आएको थियो। आज हामीले गाउँ गाउँमा चाहिँ नि होइन एफएम रेडियोहरू छन्, टेलिभिजनहरू छन्, मान्छेहरूले सूचनाहरू त्यहाँबाट पाउँछन्। अहिले हात हातमा चाहिँ स्मार्टफोन छ, तीबाट पनि मान्छेहरू चाहिँ होइन के भइराखेको छ भन्ने खालका सूचनाहरू प्राप्त गर्छन्। जीवनमै पनि यो चाहिँ कसलाई सोद्धाखेरिमा थाहा हुन्छ परिवर्तन भन्ने खालको कुरा चाहिँ मैले यहीँ पनि जस्तो सीतापुर त्यतिखेरको भूमिगत कालको एउटा लाल किल्ला भनेर चिनिन्थ्यो, त्यो ठाउँमा गएर मैले उहाँहरूसँगै कुरा गरेको थिएँ। अनि के परिवर्तन भयो त भन्दाखेरि हिजो अस्ति हाम्रो चाहिँ फुसको होइन फुसको चाहिँ नि घर थियो, आज घर चाहिँ ठुलो भएको छ, तर त्यसले गर्दा त्यो परिवर्तन भयो। हाम्रा छोराछोरीहरू स्कुल चाहिँ जान पाएका छन्, तर अलि ठुलो भइसकेपछि आज युवाहरू चाहिँ मुलुकमा छैनन्। हामीले छोराछोरीहरूसहित परिवारमा बस्न चाहिँ पाएका छैनौँ, तर घर चाहिँ ठुलो भएको छ भन्ने खालको होइन। अनि म
घरभित्र जेसुकै होस् होइन, घर चाहिँ ठुलो।
चितवनमा गएर पनि मैले चाहिँ 46 सालमा मिटिङ बसेको घरमा गएर कुरा गरेको थिएँ। अनि कुरा गर्दाखेरि त्यहाँ एकजना विश्वकर्मा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ तपाईँलाई कस्तो लागेको छ भनेर सोद्धाखेरि हामीले हिजो पञ्चायत हुँदाखेरिमा नयाँ एउटा चाहिँ जुत्ता लगाएर हिँड्यौँ भने पनि यसले चोरेर ल्याएको होला भन्ने खालको चाहिँ आरोप हामीले खेप्नु पर्थ्यो। तर आज कम्तीमा पनि काम गर्न काम पाएका छौँ, काम गर्न पाएका छौँ होइन। हामीमाथि जुन खालको चाहिँ नि सार्वजनिक ठाउँमा छोइछिटो अहिले छैन होइन। हामीले एउटा चाहिँ अलिकति सफा लुगा लाएर हिँड्दाखेरि मान्छेले प्रश्न गर्न छोडेका छन्। हाम्रा छोराछोरीहरू भला यो चाहिँ सार्वजनिक स्कुलमै होस्, स्कुल जान पाएका छन्, घरमा बिजुली बत्ती बल्या छ, तर कामरेड हामीलाई हिजो नेताहरूले जुन समानताको कुरा गर्नुभएको थियो त्यो समानता चाहिँ प्राप्त भएको जस्तो अहिले पनि लाग्दैन। हाम्रा नेताहरू हिजो जसरी हामी कहाँ आएर हाम्रा कुराहरू सोध्नुहुन्थ्यो, आज उहाँहरूले आफ्ना कुरा मात्रै सुनाएर जानुहुन्छ, हाम्रो कुरा सुन्ने फुर्सद उहाँहरूलाई छैन।
हो हो हो
र आम रूपमा होइन, नेपाली आम नागरिकले के चाहिरहेका छन् भन्ने खालको कुरो नेताहरूले सुन्नुपर्छ। त्यो प्रवृत्ति चाहिँ होइन उहाँहरूमा चाहिँ नि भएन। त्यसले गर्दा त्यसमा चाहिँ हामीलाई दुःख लागेको छ भन्ने हिसाबले जुन कुराहरू गर्नुभयो। त्यसपछि म पूर्व पनि गएँ होइन। पूर्वमा गएर पनि मैले चाहिँ जस्तो मैले अघि जुन भने भक्तबहादुर आले जसले कोके बनाउँदाखेरि 10 रुपियाँमा लिएको डेरा दिनुभएको थियो आश्रयको हिसाबले, अनि उहाँ अहिले इनरुवामा मासु पसल राम्रो चलाएर चाहिँ बस्नुभएको छ।
हजुर,
तर उहाँ पनि अब हिजोभन्दा अलिकति स्थिति त ठिकै छ, तर हिजो जे अपेक्षा देखेर मैले त्यो कोठा चाहिँ सेल्टर बनाउन दिएको थिएँ, अनि त्यस पछाडि म आफै पनि केही वर्ष भूमिगत भएको थिएँ, तर त्यो खालको परिवर्तन चाहिँ भएन कामरेड, श्रमिकको जीवनमा चाहिँ परिवर्तन आएन भनेर उहाँले पनि भन्नुभयो।
राम्रो त भयो।
म टेकबहादुर राईको घरमा पनि पुगेँ। टेकबहादुर राईजीको घरमा जाँदाखेरिमा पनि उहाँमा पनि त्यही खालको असन्तुष्टिहरू। म अहिले पार्टीको सदस्य त छु, तर हाम्रा कुरा सुनवाई हुँदैन, भेलाहरूमा बोलाउनुहुन्छ, म भेलामा पनि त्यति जान्न, किन भन्दा गएर अब हाम्रो कुरा सुन्ने होइन, म चाहिँ लेबी चाहिँ तिरेर बसेको छु भन्ने खालको जुन कुरा गर्नुभयो नि, यो कुरालाई आजको नेतृत्वले सुन्नुपर्छ। र नागरिकहरूमा केही भएन होइन, धेरै कुरा भएको छ, तर उहाँहरूको कुरा हामीले सुन्ने र उहाँहरूको अहिलेको आवश्यकता के हो र पार्टी कसरी चल्नुपर्छ भन्ने खालको कुरामा हामीले भुइँ मान्छेको कुराहरू सुन्न सकेनौँ। त्यसले भुइँ मान्छेको आम रूपमा भन्दाखेरि ठुला व्यक्तिगत अपेक्षाहरू छैनन्।
हजुर,
मुलुक हिजो भनिएको जस्तो एउटा प्रणालीमा अब होइन चलोस्, हामी छोराछोरीहरू सँगसँगै मुलुकमै होइन परिवारमा बस्न पाऊँ, त्यो बस्नको लागि चाहिँ नि काम गरी खाने वातावरण बनोस्।
रहन सकियोस्, वातावरण मिलोस्,
त्यो काम गरी खानको लागि हामीले कुनै पनि ठाउँमा जाँदाखेरिमा एउटा चाहिँ नि सम्बन्ध र सम्पर्कको आधारमा व्यवहार गर्ने भन्दा पनि आम नागरिकहरूलाई राज्यको तर्फबाट गर्ने व्यवहार, पार्टीको तर्फबाट गर्ने व्यवहार समानताको आधारमा भइदिए हुन्थ्यो।
फरक होस्, फरक नहोस् होइन।
उहाँहरूको यति मात्रै अपेक्षा चाहिँ मैले पाएँ। तिनै कुराहरूलाई चाहिँ मैले अलिकति लिपिबद्ध गर्ने प्रयत्न गरेको हुँ। अब यो भुइँ मान्छेको कुराहरूलाई जस्ताको तस्तै लेख्दाखेरिमा चाहिँ यो अलिकति बढी।
कस्तो व्यक्तिबाट अथवा भनौँ न कस्तो ठाउँबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आइरहेका छन्?
अब यो पुस्तकको चाहिँ किताबको नाम पनि भुइँ मान्छे, लेखिएको पनि उहाँहरूकै कथा। अनि त्यसपछि हामी नेकपा एमालेहरूले चाहिँ नि फागुन 21लाई शहीद दिवसको हिसाबले मनाउने र त्यसको इतिहास जोडिएको चाहिँ नि त्यो सुखानीको बधस्थल। त्यो भएर मैले यो किताबको विमोचन पनि झापामा फागुन 21 गते तिनै भक्तबहादुर र टेकबहादुर राईलाई लिएर गएर यसको चाहिँ विमोचन गरियो। अब त्यो गरिसके पछाडि कम्तीमा जस्तो किताब थियो, किताबको नाम जस्तो थियो, त्यस्तै मान्छेलाई तपाईँले चाहिँ नि त्यो विमोचन गर्ने कर्ता पनि छान्नुभएको सबभन्दा राम्रो भयो भन्ने चाहिँ साथीहरूको होइन भनाइ छ।
ल्याउन सक्नुभयो।
त्यसले गर्दा यो किताबको सबभन्दा ठुलो हकदार भनेको चाहिँ उहाँहरू नै हो। र अनि त्यस पछाडि अहिलेसम्म 3-4 ठाउँमा यसको बारेमा चर्चा भयो। सबै ठाउँमा चर्चा हुँदाखेरिमा चाहिँ साथीहरूको कुरा के छ भन्दा अब पुरानाहरूले पनि यो किताबलाई एकपल्ट पढ्ने होइन, यो किताबलाई एउटा चाहिँ नि आफ्नो एउटा विगतलाई सम्झनको लागि प्रति हरेक व्यक्तिले सुरक्षितै गरेर राख्नुपर्छ।
पर्छ,
र 46 सालभन्दा पछाडिको पुस्ताले त यसलाई चाहिँ नि अझै चाहिँ गहिरोसँग मनन गर्नुपर्छ।
प्रेरणा हो।
किन भन्दा त्यो पुस्तालाई यो पार्टी कसरी बन्यो भन्ने हिजोका दुःखहरू, हिजोका चाहिँ नि त्यो समर्पणहरू, हिजोको त्यो योगदानहरू, हिजोको त्यो लगानी होइन, उहाँहरूको चाहिँ त्यो मनैदेखिको जुन खालको चाहिँ लगन हो, त्यो कुराहरूलाई चाहिँ नि आजको पुस्ताले अनुभूति गर्ने गरी पढ्नुपर्छ।
हो। यहाँले जति पनि नियाल्नु भएको छ, भोग्नु भएको छ, लेख्न सक्नुभयो होइन? यहाँ त लेख्न सक्ने ठाउँमा हुनुहुन्छ, लेखक हुनुहुन्छ। लेख्न नसक्नेहरू होइन, जोसँग भित्र अनेकौँ प्रश्नहरू छन्, अनेकौँ भोगाइहरू छन्, उहाँहरूका लागि के दिन सक्या होला यो पुस्तकले चाहिँ?
यो लेखन तयार गर्ने मध्येको एउटा पात्र हुनुहुन्छ यही लुम्बिनीकै रिङ्कु वाग्ले।
हो, धेरै लुम्बिनीका पनि जोडिनु भएको छ होइन?
होइन, यो किताबभित्र त धेरै पात्र लुम्बिनीका हुनुहुन्छ, त्यो लेख्ने टिममै पनि एकजना रिङ्कु वाग्ले हुनुहुन्छ।
हो, वाग्ले।
किन भन्दाखेरि मैले जुन बेलामा यो नक्खु जेल विद्रोह भनेर किताब लेख्दै थिएँ, त्यतिखेर विष्णु कौडसँगै कुरो गर्दाखेरि चुम्कला बन्जाडेको प्रसङ्ग बताउनु भएको थियो। पछि म यहाँ आउँदाखेरिमा मैले चुम्कला बन्जाडेको घरैमा गएर भेटेँ, तर मसँग समय थिएन। अनि मैले त्यतिखेर चाहिँ रिङ्कु वाग्ले एउटा चाहिँ यङ होइन युवा महिला अनि उहाँलाई चाहिँ त्यहाँ गएर तपाईँले चाहिँ त्यो लेख्नुहोस् न भनिसकेपछि उहाँले त्यो लेख्नुभयो। उहाँले लेखेको कुरालाई नै सम्पादन गरेर मैले यो पुस्तकमा पनि राखेको छु। उहाँलाई त्यहाँ चाहिँ मैले रिकगनाइज पनि गरेको छु। त्यो हिसाबले मैले भन्न खोजेको के हो भन्दाखेरि यसमा थुप्रै पात्रको बारेमा लेखिएको छ। योभन्दा नलेखिएको नभेटिएको पात्रहरू पनि थुप्रै हुनुहुन्छ जसलाई चाहिँ समुदायका मान्छेहरूले चिन्नुहुन्छ भने उहाँहरूलाई चाहिँ आजको जो हाम्रा युवाहरू हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ होइन, लेख्न सक्नुहुन्छ, उहाँहरूले गएर चाहिँ नि ती पात्रहरूसँग होइन कुरा लिए बुझेर उहाँहरूसँग इन्टरभ्यू गरेर अनि त्यसलाई लिपिबद्ध गरिदिने हो र त्यो लिपिबद्ध गरेका हिजोका ती चाहिँ नि यो होइन योगदान गर्ने व्यक्तिहरूको कथालाई आजको दिनमा त हाम्रो पार्टी हिजोको भन्दा त धेरै सम्पन्न छ नि त, त्यसलाई चाहिँ एउटा पुस्तक आकारमा प्रकाशन गरिदिने हो भनेदेखि कम्तीमा भविष्यको लागि यो एउटा सुरक्षित इतिहास चाहिँ बन्न सक्छ।
हुनुहुन्छ, चिन्नुहुन्छ। हजुर।
त्यसले गर्दाखेरि यसको लागि कुनै चाहिँ धेरै होइन साधन स्रोत पनि चाहिँदैन। हामीसँग भएका जो चाहिँ पढे लेखेका युवाहरू हुनुहुन्छ उहाँ युवाहरूलाई नै हामीले कम्तीमा पनि तपाईँहरूले होइन एक दुईजनाको अथवा चाहिँ आफ्नो बस्तीमा भएको आफूलाई इन्ट्रेस्ट लागेको व्यक्तिको त्यो इतिहास चाहिँ नि लेख्नुहोस् न भन्ने खालको जसरी रिङ्कुले गर्नुभयो त्यो हिसाबले गर्ने भनेदेखि हामीलाई यो काम गर्न गाह्रो चाहिँ होइन, तर इच्छा शक्ति कति छ, हामी त्यो कुरा गरेको कुरालाई पार्टीले पनि कति चाहिँ रिकगनाइज गर्छ। अहिले त त्यो चाहिँ उसले के काम गरिरहेको छ भन्ने भन्दा पनि ठुला मान्छे भनिने ठुला पदधारीहरूसँगको सम्पर्क सम्बन्धका आधारमा मान्छेहरूले चाहिँ अवसर पाउने कारणले गर्दाखेरि भुइँ मान्छेतिर पार्टी फर्केको छैन।
छैन।
त्यसले यदि पार्टी साँच्चै हामीले हिजोको स्थितिमा चाहिँ फर्काउने हो भने, पार्टीलाई अझै दरिलो बनाउने हो भने हामी भुइँतिर फर्कन जरुरी छ। भुइँ मान्छेहरूमा हाम्रो आधार हो भन्ने कुरालाई फेरि पनि स्थापित गर्नु आवश्यक छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूको यो चाहिँ मिडिया मार्फतै पनि आग्रह गर्न चाहेँ।
अब केही समय यता चाहिँ यहाँ मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिको अध्यक्षको रूपमा रहेर काम गर्नुभयो होइन? त्यति बेला यहाँले उठाउनुभएका विषयहरू होइन कसरी समेटिन सके या समेटिन सकेका छैनन्, कार्यान्वयनको कुरा कहाँ छ?
पहिलो संविधान सभाको मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिको चाहिँ चेयर मैले गरेको थिएँ।
हजुर।
अनि त्यसमा चाहिँ धेरै चाहिँ छलफलहरू भए। अहिले पनि त्यतिखेरको चाहिँ नि एउटा के भन्छ संविधान सभाको सचिवालयले एउटा दर्पण भनेर निकालेको छ होइन। संविधान सभाको दर्पण हेर्ने हो भनेदेखि त्यो समितिहरूले कति चाहिँ छलफल गरे, कति चाहिँ मान्छेका कुरा सुने भन्ने हो भने कति सुझावहरू लिखित आएका थिए होइन। अनि त्यसलाई चाहिँ त्यहाँ चाहिँ होइन अध्ययन गर्ने काम गरियो। कति मानिसहरू चाहिँ समितिमै आएर सुझावहरू दिनुभयो र त्यो सुझावहरू सुन्ने खालको कुरा भयो भन्ने कुरा चाहिँ त्यहाँ सङ्ख्या नै ठ्याक्कै चाहिँ राखिएकै छ होइन। त्यसले गर्दा टेलिफोनबाट चाहिँ दिएका सुझावहरू, लिखित हिसाबले आएका सुझावहरू, हामीले पठाएको चाहिँ प्रश्नपत्रकोमा आएका जवाफहरू, त्यस पछाडि चाहिँ नि समितिमै आएर चाहिँ नि हामीलाई दिएका सुझावहरूको सबैको चाहिँ नि हेरेको छ। त्यो सबै हेर्ने सबैभन्दा धेरै त्यो सुझाव सुन्ने, लिने र अनि त्यसलाई चाहिँ मनन गर्ने काम हाम्रो समितिले गरेको छ। त्यो दर्पणमा नै उल्लेख भएको खालको कुरा छ।
हजुर।
त्यही कुरालाई लिएर हामीले अब मौलिक हक लेख्यौँ। त्यतिखेर हामीले तीनवटा भाग, अहिलेको नागरिकता पनि हाम्रो समितिमै पर्थ्यो, त्यसपछि मौलिक हक, त्यतिखेर त मौलिक हक र कर्तव्य छुट्टै थियो, अहिले एकै ठाउँमा राखिएको छ। त्यसपछि राज्यको नीति निर्देशक सिद्धान्त पनि त्यसमै पर्थ्यो। अनि त्यसमा हामीले जुन कुराहरू लेखेका छौँ त्यो लेखिएका कुराहरूलाई हामीले गम्भीरतापूर्वक कार्यान्वयनमा जाने प्रयत्न गरेको थियो भने धेरै कुराहरू कार्यान्वयनमा जान सकिन्थ्यो। तर हामीले त्यसलाई कार्यान्वयन गर्नेतिर जति ध्यान दिनु पर्थ्यो हाम्रै सरकार हुँदा नि हामीले ध्यान दिन सकेनौँ। र अहिले पनि जति कानुनहरू बन्नु पर्थ्यो त्यो कानुनहरू हामीले बनाउन सकेका छैनौँ। र हामीले त्यसमा कम्तीमा पनि शिक्षा, स्वास्थ्य, खानेपानी, स्वच्छ वातावरण होइन, त्यस पछाडि रोजगारी, अनि त्यसपछि श्रमिकका हक, दलितका चाहिँ होइन हक लगायतका कुराहरू, बालबालिकाका हक, ज्येष्ठ नागरिकका हकदेखि लिएर आम रूपमा सबैलाई समेटेर एउटा चाहिँ उसले सम्मानपूर्वक बाँच्ने वातावरण सिर्जना गर्नुपर्छ भनेर भनेका थियौँ। ती कुराहरूलाई कार्यान्वयन गर्ने कानुन आजका मितिसम्म पनि बन्न सकेन। त्यसले गर्दाखेरिमा मेरो आग्रह के हो अहिले पनि भन्दाखेरि हामीले अहिले संविधान संशोधनको कुरा जुन गरिरहेछौँ, संविधानको संशोधनको कुरा गर्नुभन्दा पहिला संविधानका कति कुराहरू कार्यान्वयन भएर कति कुराहरू कार्यान्वयन हुन अझै बाँकी छन्, कति चाहिँ नि कुराहरू कार्यान्वयन गर्न आवश्यक कानुन बनेर कति बन्न अझै बाँकी छन्, त्यो कुराको समीक्षा गरेर हामीले प्रयत्न नगरेको कारणले कार्यान्वयन हुन नसकेका कुरालाई परिवर्तन होइन, त्यसलाई कार्यान्वयनमा जानुपर्छ।
विचार विमर्श हुँदैछ
जुन कुराको कानुन बनेको छैन त्यो कुरालाई कानुन बनाएर फेरि पनि हामीले कार्यान्वयनमा प्रयत्न गर्नुपर्छ। त्यस पछाडि मात्रै हामीले चाहिँ संविधानमा ती धाराहरू संशोधन गर्नै पर्ने हो कि होइन भन्ने टुङ्गोमा पुग्न सक्छौँ। अर्को कुरो चाहिँ संविधान जुन अहिले होइन समावेशिता भनेर हामीले संविधानमा लेखेका छौँ र त्यही अनुसार एक तिहाई महिला, केही प्रतिशत होइन दलित, जनजाति, सीमान्तकृत भनेर सहभागी गराएका छौँ। त्यसमा बहुदलीय व्यवस्था अहिलेको प्रणालीले माग गरेको कुरा के हो, मैले मेरो आफ्नो बुझाइमा भन्दा बहुदलीय व्यवस्थामा उम्मेद्वार हुँदाखेरिमा दलको उम्मेद्वार हुन्छ, जितिसके पछाडि ऊ सबैको प्रतिनिधि भएर काम गर्नुपर्छ। त्यही भएर उसलाई जनप्रतिनिधि भनेको हो। उसलाई मत दिने, उसलाई मत नदिने अथवा ऊभन्दा विपरीत अर्कोलाई मत दिनेको पनि जितिसकेपछि उही प्रतिनिधि हो। त्यसले त्यो जनप्रतिनिधि भएर काम गर्नु पर्थ्यो, तर हामीले उहाँहरूलाई अहिले पनि दलीय प्रतिनिधि बनाउने खालको काम गरिरहेछौँ।
तर त छैन।
त्यसले गर्दाखेरि हामीले हाम्रा प्रतिनिधिहरूलाई दलीय प्रतिनिधिभन्दा जनप्रतिनिधि हौ भन्ने खालको कुरामा हाम्रा पार्टीहरूले पनि प्रेरित गर्नुपर्छ, मिडियादेखि लिएर समुदायले पनि त्यो हिसाबबाट प्रेरित गर्नुपर्छ। त्यसमा पनि हाम्रो कमजोरी रहेको छ।
हो, अब यहाँको हजुर
त्यसले अर्को एउटा कुरा नि भनिहालौँ। अनि हामीले जुन समावेशिताको कुरा गऱ्यौँ, समावेशी भनेको चाहिँ जुन समुदायको मुद्दा हो त्यही समुदायकोले चाहिँ त्यसको बारेमा बढी जान्दछ, त्यसले गर्दा त्यो मुद्दा सहित ऊ त्यहाँ जानुपर्छ भन्ने मकसदका साथ हामीले त्यतिखेर समावेशी आधारमा समानुपातिक सहभागिताको कुरा गरेका थियौँ। तर अहिले भइदियो के भन्दाखेरि प्रतिनिधि चाहिँ भए तर मुद्दा चाहिँ प्रतिनिधित्व गर्ने स्थितिमा पुगेनन्। अनि मुद्दा बाहिर होइन, मुद्दा चाहिँ बाहिर राखेर प्रतिनिधिहरू मात्रै जाने खालको जुन स्थिति, यसले हाम्रो हिजो त्यहाँ छलफल गरेको समावेशिताको मकसद पुरा गर्न सकेको छैन। त्यसले गर्दा संसदमा पुगिसकेपछि त जति पनि महिलाहरू हुनुहुन्छ ती महिलाहरूले महिलाहरूका साझा मुद्दा के हुन् भन्ने खालको एक ठाउँ आएर छलफल गर तिमीहरूले भन्नु पर्थ्यो। दलितहरू जुन जुन पार्टीबाट गए पनि त्यो कुरालाई चाहिँ नि तपाईँहरूले छलफल गर्नुहोस्, त्यसलाई ल्याउनुहोस्, सदनमा छलफल गरौँ अथवा चाहिँ सदनका चाहिँ मिनी सदन भनेर हामी जुन चाहिँ समितिहरू भन्छौँ त्यहाँ छलफल गरौँ र यसलाई चाहिँ सबैको साझा मुद्दा बनाऊ, साझा मत बनाऊ र यसलाई चाहिँ अगाडि बढाउँ भन्नु पर्थ्यो। त्यसमा चाहिँ तपाईँ होइन हाम्रो यो पार्टीबाट गएको हो, त्यसले गर्दा पार्टीको चाहिँ निर्देशन मान्ने, तर त्यहाँ महिला पनि छ, त्यहाँ दलित पनि छ, सीमान्तकृत पनि छ, तर उसले मान्ने चाहिँ के भन्दाखेरि उसको मुद्दा ल्याएर छलफल गर्ने होइन, उसले पार्टीको निर्देशन मान्ने भन्ने खालको जुन छ, हिजो हामीले छलफल गर्दाको समावेशिताको मकसद यस्तो थिएन। त्यसले गर्दाखेरि यी धेरै विषयमा हामीले हिजो छलफल गरे अनुसारको ट्र्याकमा लैजानको लागि पुनः छलफल गर्नुपर्ने जरुरी छ भन्ने मलाई चाहिँ अनुभूति भएको छ।
अब आम नागरिकको भनौँ, अहिले यति बेला जति पनि टिभी हेरेर बस्नु भएको छ उहाँहरूलाई एउटा जिज्ञासा पनि लाग्यो कि भन्ने लाग्छ मलाई। यहाँ अहिले राजनीतिमा पार्टीबाट यहाँ निलम्बित हुनुभयो, पार्टीले निलम्बन गर्यो, जिम्मेवारीबाट भनौँ न होइन, परे छैन होइन, जे होस् अब हामीले भन्दाखेरि चाहिँ त्यसरी भनियो होइन।
पार्टीबाट होइन, म चाहिँ के अरे जिम्मेवारीबाट निलम्बन भनेको छ पार्टीले, तर मलाई हातमा चिठी परे होइन।
त्यस पछाडिको यहाँको सक्रियता कसरी अगाडि बढ्नु भएको छ?
अनि त्यसमा एउटा कुरा मात्रै मेरो कमी भएको हो। म चाहिँ नि पार्टीको केन्द्रीय अर्थ तथा योजना विभागको प्रमुख थिएँ। अब त्यो विभागको चाहिँ हाम्रो विधानअनुसार पनि कम्ती 2 महिनाको एकपल्ट बैठक बस्नु पर्थ्यो। अब 6 महिना निलम्बन भनेर चाहिँ जुन मिडियामा मैले सुनेँ, त्यस पछाडि मैले बैठक बसाउने प्रयत्न गरेको छैन र मलाई निलम्बन भएको आजका मितिसम्म पत्र पनि आएको छैन।
भनेको छ हो, पत्र हात परे।
अनि त्यो निलम्बन साथीहरूले सोध्नुहुन्छ कति भयो भनेर, कति भयो कति भयो। अब स्ट्याटस लेखा दिनदेखि भन्ने हो भनेदेखि 4 महिना जति पुग्यो। अब त्यो चाहिँ नि के अरे सचिवालयले डिसिजन गरे दिनदेखि भन्ने हो भने त्यसमा अब 1.5 महिना होइन 2 महिना 1.5 महिना घटाउनु पर्ला होइन। अब चिठी हातमा परेको दिनबाट लागु हुने गरी लेख्नु पनि सक्छ, त्यस्तो हो भने जुन जुन चिठी आउला त्यही दिन सुरु होला, त्यो थाहा छैन कहिलेसम्म भन्ने चाहिँ
जस्तो यहाँले पत्र हात पनि परेको छैन भन्नुभयो, यहाँलाई आधिकारिक रूपमा कुनै माध्यमबाट पनि भनिएको छैन होइन?
छैन। यो चाहिँ कस्तो भयो भनेदेखि अलिकति भनौँ यसमा होइन, गएको फागुनमा हामीले हाम्रो भवन बनाउनुपर्छ भन्ने निर्णय गऱ्यौँ। अनि त्यसपछि हरेक सदस्यसँग कम्तीमा 100 रुपियाँ उठाउने निर्णय गऱ्यौँ। त्यसपछि हाम्रो राष्ट्रिय प्रतिनिधि परिषदले पनि त्यसलाई अनुमोदन गर्यौँ। अनि भदौमा बसेको हाम्रो पोलिट ब्युरोले त्यसलाई कार्ययोजनामा पार्यो। अनि सदस्यता रिन्यू गर्दाखेरि हरेक सदस्यसँग 100 रुपियाँ एक्स्ट्रा लिने बिल्डिङको लागि भन्ने हिसाबले। अब त्यो चिठी तल पुगेर कार्यान्वयनमा योजना बनिसकेको पनि थिएन मातहतका कमिटीहरूले। अनि 81 के अरे असोजको 24 गते म त एउटा हाइकिङमा थिएँ, ती म्यासेज आयो। अनि भोलि चाहिँ कार्यालयको शिलान्यास हुँदैछ भनेर। अनि हामीलाई अचम्म पनि लाग्यो, कसरी भयो के भयो भन्ने। त्यही दिन लडेर मेरो खुट्टा अलिकति चोट पनि लाग्यो, म भोलिपल्ट जाने स्थिति भएन। अनि म टेलिभिजन हेरेर बसेको थिएँ। टेलिभिजन हेरेर बस्दाखेरि नचिनेको मान्छे अगाडिको सिटमा, अनि हाम्रा चाहिँ उपाध्यक्षहरू पनि पछिल्लो सिटमा बसिरहेको देखेर के रहेछ भन्ने खालको लाग्यो। र अन्तिममा जुन मान्छेले जग्गा दान गरेको र अर्को घटस्थापनाको लागि तपाईँहरूलाई बिल्डिङ हस्तान्तरण गर्छु, आजै निम्ता गरेँ भनेर भन्नुभयो। त्यो भएपछि चाहिँ मलाई भित्र चाहिँ एउटा स्वाभिमानमाथि चोट परेको अनुभूति भयो।
हो।
किन भन्दा दुईवटा कुरा थियो। पार्टीको केन्द्रीय कार्यालय भनेको एउटा भवन मात्रै होइन, त्यो हरेक सदस्यहरूको, हरेक चाहिने हाम्रा समर्थकहरूको आस्थापुञ्ज हो। आस्था जोडिनुपर्छ होइन, त्यहाँ चाहिँ उहाँहरूको भावना जोडिनुपर्छ। त्यही आस्था र त्यही भावना जोडिएको हिसाबले त्यो घरमा पुग्दाखेरि कम्तीमा पनि एउटा इट्टा भने पनि मैले योगदान गरेको छु भन्ने खालको चाहिँ मान्छेहरूलाई अनुभूति दिनु सक्नुपर्छ। त्यसले गर्दाखेरि यो बिल्डिङ चाहिँ हाम्रा सदस्य र समर्थकहरूबाट बनाउनुपर्छ। र ठिक छ, उहाँहरू जस्ता मान्छेहरू पनि योगदान गर्न सक्नुहोला, तर सोल्ली एकजना मान्छेलाई भवन बनाउन दिने खालको कुराले आजका मितिसम्म पार्टी बनाउनको लागि जसरी चाहिँ हाम्रा सदस्य र समर्थकहरूले आफ्नो जीवन दिए, ती भुइँ मान्छेहरूले जीवन दिए, ती मान्छेहरूको चाहिँ यसले सम्मान गर्न सक्दैन भन्ने लाग्यो। एक दोस्रो चाहिँ नि हामी सुशासनको कुरा गर्छौँ। अनि राज्य होइन का विरुद्ध जुन खालका मुद्दाहरू राज्यवादी भएर त्यो होइन दान गर्ने व्यक्तिमा को चाहिँ प्रतिवादी भइराखेको खालको स्थिति छ, राज्यको नेतृत्व गरेको पार्टीले त्यो दान लिने खालको कुराले सुशासनलाई यसलाई एकदम धेरै धक्का दिन्छ। त्यसले गर्दाखेरि यो दीर्घकालमा चाहिँ नि पार्टीलाई यसले राम्रो गर्दैन भन्ने कुरा चाहिँ एकदमै मलाई भित्रैदेखि लाग्यो र मैले स्ट्याटस लेखेँ। अनि त्यो स्ट्याटस लेखिसकेपछि मसँग कोहीसँग नि कुरा भएन। तर मिडियामा एकदमै होइन नेताहरूले खटाएका हाम्रा चाहिँ नेता साथीहरूले मिडियामा गएर चाहिँ भन्नुभयो।
जस्तो केही कुराहरूमा हो हो हो
त्यस पछाडि कार्तिक 4 गतेको बैठकले स्पष्टीकरण सोध्ने भन्ने भयो। स्पष्टीकरणको पत्र 6 गते आयो अनि 12 गतेसम्म म्याद थियो, 12 गते मैले स्पष्टीकरण नि पठाएँ। तर कुराकानी त्यो बिचमा कोही नेतासँग पनि डाइरेक्ट मेरो यो विषयलाई लिएर कुराकानीहरू भएन।
भएन।
अनि एकैपल्ट स्पष्टीकरण बुझाएपछि पनि कुरा भएन। अनि पुसको 10 गते सचिवालयले चाहिँ अनि 6 महिना उहाँहरूलाई जिम्मेवारीबाट निलम्बन भन्ने चाहिँ भोइस सहितको चाहिँ नि मिडियामा सुनेपछि त पत्याउनु पर्यो।
ए
अनि त्यो नै भयो। अनि त्यसपछि 21, 22, 23 बस्यो केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गर्यो भन्ने चाहिँ भयो, तर त्यसमा त्यो विषयमा छलफल गर्ने खालको वातावरण चाहिँ त्यहाँ बनेन। इभन त्यतिखेरको प्रतिवेदनमा न त त्यत्रो दानवीर भनिएको व्यक्तिलाई धन्यवाद दिने एउटा प्रस्ताव आयो, न त त्यो प्रतिवेदनमा चाहिँ त्यो भवनकै बारेमा कुनै उल्लेख भयो। त्यसले गर्दा त्यो केही पनि भएन। त्यस पछाडि नि अनि अनुमोदन भयो, उहाँहरूलाई गरिएको चाहिँ त्यो होइन सस्पेन्सन भन्ने चाहिँ भयो, तर त्यसपछि पनि आजका मितिसम्म पनि पत्र चाहिँ आएको छैन। त्यसले गर्दाखेरि कहिले सुरु हुने र कहिले अन्त हुने भन्ने बारेमा धेरै साथीहरूको जुन प्रश्न छ, मैले यो चाहिँ केन्द्रीय कार्यालयलाई नै सोध्नुपर्छ होला भनेर भनिदिने गरेको छु।
हजुर, हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्नुहुन्छ यो पुस्तकको विषयमा अथवा समग्र आन्दोलनदेखि लिएर महिलाले भोगेका भोगाईहरूलाई लिएर यहाँले जुन हिसाबले पुस्तकहरू लेख्नुहुन्छ, जुन लेखहरू लेख्नुहुन्छ, कहाँबाट प्रेरणा मिल्यो त्यो?
होइन, यसको चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ खास खास घटनाहरूले कहिलेकाहीँ प्रभावित गर्छ।
हजुर।
अब यो पुस्तक लेख्ने खालको कुरामा पनि मैले एउटा इन्टरभ्यूमा साथीले सोधेको प्रश्न र त्यो इन्टरभ्यू सुनिसके पछाडि हाम्रा भुइँ मान्छेहरूले, मेरा पूर्व चाहिँ सह होइन कर्मीहरूले, सहयोद्धाहरूले गरेको फोन र अनि त्यसपछि उहाँहरूले अभिव्यक्त गरेका कुराहरूले नै यो पुस्तक लेख्न मलाई चाहिँ होइन लेख्नुपर्छ भन्नेमा पुर्याएको हो। अब योभन्दा पहिला धरतीमाथिको दाबीका कुरा नि मैले एकजना साथीसँग धेरै लामो होइन एउटा सङ्घर्षका कुराहरू गरिरहेको थिएँ। अनि उहाँले दिदी यसलाई लिपिबद्ध गरौँ न भन्नुभयो। अनि मैले भने अब यो संस्मरण लेख्ने कुरो त अलिक पछि हो नि बुढेसकालमा भने होइन। अनि होइन, हामी त त्यो परम्परा तोड्न लागेको हो नि, तोडिदिउँ, तपाईँ लेख्नुहोस् भनेर उहाँले उहाँसँग कुरा भएको थियो। त्यही बेलामा चाहिँ अब कोभिड भयो, कोभिडको बेला मसँग समय पनि भयो अनि मैले त्यतिखेर त्यसलाई लिपिबद्ध गर्ने खालको कुरा नि भयो। समानताको पाइलाको कुरा गर्दाखेरिमा पनि मैले जुन पिएचडी गर्दै थिएँ त्यो चाहिँ नि वुमेन इम्पावरमेन्ट इन पोलिटिक्स होइन, राजनीतिमा महिला सशक्तिकरण भन्ने विषयमा गर्दै थिएँ। मेरो अनि त्यो चाहिँ एउटा त्यहाँ चाहिँ काठमाडौँ युनिभर्सिटीमा पब्लिक प्रेजेन्टेसन हुन्थ्यो। त्यो प्रेजेन्टेसन गरेर निस्किसकेपछि एकजना म्याडमले अनि बिन्दाजी यस्तो खालको अहिलेसम्म रिसर्च हामीसँग दस्तावेज छैन, यसलाई किताबमा निकालौँ न भन्नुभयो। अनि ए हो र भन्ने भएपछि अनि त्यसपछि पहिला मैले इङ्ग्लिसमा निकालेँ होइन, वुमेन इन नेपाली पोलिटिक्स भनेर।
नेपाली।
पछि मलाई अनुभूति भयो मेरो अङ्ग्रेजीमा निस्केको किताब त कतिजनाले पढ्न सक्नुहुन्छ, यसलाई त नेपालीमा गर्नुपर्छ भन्ने भएर अनि त्यसकै नेपाली संस्करण अलिअलि होइन चेन्ज गरेर अनि समानताका पाइलाहरू निकालेको। मलाई चाहिँ यस्तो खालको जस्तो मैले त्योभन्दा पहिला सबभन्दा पहिला मेरो निस्केको किताब भनेको चाहिँ नेपालको श्रम आन्दोलनमा महिला सहभागिता भन्ने हो। त्यो चाहिँ नि म ट्रेड युनियनमा जब 50 सालदेखि लाग्ने क्रममा मैले एउटा त्यहाँको शैक्षिक कार्यक्रममा नेपालको ट्रेड युनियन आन्दोलनको इतिहास पढाउनु पर्थ्यो। पढाउँदा एकजना महिलाको पनि नाम आएन। अनि महिलाहरू थिएनन् त त्यतिखेर भन्ने भएपछि मैले त्यतिखेर आदरणीय मनमोहन अधिकारी, गिरिजा प्रसाद कोइराला त्यतिखेरका फाउन्डरहरूलाई गएर सोद्धाखेरि थुप्रै महिलाहरू हुनुहुन्थ्यो होइन, विराटनगरको बर्मेली टोलमा गयो भने अहिले पनि भेटिन्छ होला भनेपछि म त्यहाँ गएँ। त्यहाँ चाहिँ 27 दिनसम्म 2007 सालमा के अरे अनसन बस्ने नन्दा नेपाल, जसको नामै चाहिँ अनसन नि बजे। अनि त्यही आन्दोलनको मैदानमा चाहिँ नि बच्चा जन्माउने पार्वती पासवान, जसको नामै पछाडि चाहिँ के अरे हडतालिकीमा भन्ने लगायत काठमाडौँमा त्यो चाहिँ नि टङ्कप्रसाद आचार्यदेखि हाम्रा 4 जना आदरणीय शहीदहरू जेलमा हुँदाखेरिमा उहाँहरूका चिठी पत्र आदान प्रदान गर्ने राममाया पोडेसम्मका कुराहरू चाहिँ भेटेपछि यो कुरा चाहिँ लिपिबद्ध गर्नुपर्छ भनेपछि जसको इतिहास उसैले लेख्दा मात्रै आउँदो रहेछ। पुरुषहरूले जति पनि लेख्नुभयो उहाँहरूले कहिले महिलाहरूको योगदानको खोजी गर्नु भएन, त्यसले गर्दा यी महिलाहरूको खोजी गर्नुपर्छ भन्ने भएर म ट्रेड युनियन आन्दोलनमा लागेको कारणले गर्दाखेरि म चाहिँ अलिक बढी भुइँ मान्छेहरू, श्रमजीवी वर्गहरू होइन, त्यसपछि त्यहाँभित्र पनि चाहिँ आमाहरूका महिलाहरूका योगदानहरू यो सबैलाई चाहिँ समेट्नुपर्छ भन्ने खालको चाहिँ मलाई भित्रैदेखि अनुभूति हुन थालेको कारणले गर्दाखेरि मेरा यी पुस्तकहरू आएका हुन्। त्यसले गर्दा यी सबैको प्रेरणाका स्रोत भनेका तिनै भुइँ मान्छेहरू नै हुन्, तिनै आन्दोलनमा समर्पित हाम्रा चाहिँ नि ती श्रमजीवीहरू नै हुन्।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय अनि यो धारणाका लागि, यो जानकारीका लागि धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँहरूको मिडिया मार्फत यति कुराहरू चाहिँ आज आम नेपालीहरूको होइन बिचमा पुर्याउने जुन अवसर मिल्यो, यसको लागि तपाईँहरूप्रति एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो पूर्व सांसद, महिला नेत्री तथा लेखक विन्दा पाण्डे। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका फरक अनुभव, धारणा, जानकारीसँगै हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट गोपाल पाण्डेसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।